ए बॉयज, हाँ नेपाली मुर्गा फंस गया लगता नया है, आ जाओ देखते। ओके। अरे तुम भी तो।
मेरे को समझ में आया यार।
अटैक पकड़ लो इसे। एक पहले पकड़। और सामान किधर है?
भाई भाई मेरा माफ कर दीजिए भाई।
सामान और किधर है? सामान किधर है? निकाल सामान निकाल।
भाई मैं नेपाल से आ रहा हूँ भाई, बहुत दुख है भाई। भाई क्या कर रहा है भाई?
नेपाल से आए
भाई अरे आमा,
चल, और क्या क्या सामान है?
कुछ नहीं भाई,
कुछ नहीं। किधर से आया?
कुछ नहीं भाई, हम नेपाल से आए भाई, माफ कर दे भाई।
किधर से आया? नेपाल से आया। मैं बहुत जान है, हैं?
भाई छोड़ दो हमरा
छोड़ दो, छोड़ दो, मैं अकेले देखता हूँ उसे। छोड़ो, उठ।
भाई, भाई माफ हो
ज्यादा जवानी सवार हो रही है, ज्यादा ताकत हो रहा है।
भाई, माफ भाई।
भाई इसमें तो कुछ नहीं है, कुछ भी नहीं है।
कुछ भी नहीं है।
कुछ भी नहीं है।
नहीं
झोलामा देखाउनु न यार।
आज का दिन ही बेकार हो गया, साला नेपाली भिखारी निकला। एक कस्टमर मिला, उसमें भी लॉस। ओके,
आप लोग नेपाली को क्या समझता है भाई? नेपाली बहादुर है, गोर्खाली है, ईमान इज्जत प्रेस्टीज सवाल है नेपाली का। मैं कितना भीख मांगा आपका साथ। हम इधर नेपाल से आज आया खुद।
क्या करेगा? है? क्या करेगा? क्या करेगा?
क्या करेगा?
बस पकड़ लो इसे। ज्यादा जवानी
हाँ?
हेलो दाइ, तपाईँ नेपाली हो?
हो भाइ, भाइ पनि त नेपाली हो।
हो। हजुर, म पनि नेपाली हो नि।
अरे भाइ,
अनि किन एकदम सङ्कटमा परे जस्तो देखिनुहुन्छ तपाईँ त?
भाइ के गर्नु, मलाई दलालले घातक बनायो, विश्वासघात दिलायो। अहिले भर्खरै मलेसियाको डाकुहरूले मलाई पिट्नु पिटे, मेरा झोलाहरू सबै खोसेका थिए। तर भाइ हामी नेपाली गोर्खाली हौँ, कसैसँग हामी डराउनु हुँदैन। मैले पनि उसलाई खानेर म अहिले आउँदैछु भाइ। के गर्नु, ठुलो सपना बुनेर आएको थिएँ भाइ म।
दाइ, तपाईँ त भोकै पनि हुनुहुन्छ जस्तो छ। हिँड्नु दाइ, म तपाईँले यहाँ दोकानमा के पाउनुहुन्छ होला, चिसो म लिइदिन्छु खानेकुरा। के जाउँ दाइ, चिसो खानु होला, त्यहाँ के खानु होला? जाऊँ दाइ, पसलमा तपाईँले चिसो खानु होला।
हुन्छ भाइ, धेरै खुसी लाग्यो नेपाली भेटेर।
अनि दाइ, हजुरको घर चाहिँ कता छ?
भाइ मेरो घर झापा हो, भाइको घर नि?
मेरो चितवन।
हो भाइ, एकदम प्राउड फिल गर्दैछु भाइ।
हामी नेपालीको मनमा हामीले साथ दिने भनेको होइन, साथ दिनु पाइयो भने धेरै खुसी लागेको छ।
नेपालीको मन ठुलो हुन्छ भाइ।
नेपालीले नेपालीलाई सहयोग नगरे कसले गर्छ दाइ? भन्नु भाइ, समोसा दिँदो, दो समोसा दिँदो, नेपाल से आया है, दो समोसा दिँदो। समोसा लिनु दाइ, खानु अरू केही खानुहुन्छ दाइ?
होइन भाइ,
अनि भन्नु, खुलेर भन्नु दाइ, नेपाली होइन, अरू केही खानुहुन्छ भन्नु। जाउँ जाउँ, त्यसो तल बसेर खाउँ ल। मलाई पनि म नयाँ नयाँमा हुँदाखेरि मलाई पनि एकजना नेपालीले मलाई पनि धेरै गुण लगाएका थिए।
मैले पनि त्यही धारणाले गर्दा मैले पनि नयाँ नेपालीलाई मैले पनि धेरै गुण लगाउने गरेँ। ल दाइ यतै बस्नु, म त यहीँ बसेर खानु है,
हुन्छ भाइ,
बसेर खानु।
पोज गर्नु भाइ, धेरै गुण लगाउनु भयो हजुरले। म बर्बाद भइसकेको थिएँ, 4-5 दिनको भोको साथमा फेरि यहाँ डाकुहरूसँग भेट भयो। भाइ सँगै खाउँ न यार, नेपालीको बानी एक्लै खाने बानी छैन नि त, खाउँ न।
होइन दाइ तपाईँ खानु, तपाईँ साह्रै भोकाएर आउनुभएको छ, तपाईँ खानु, मैले भर्खर खाएको।
होइन भाइ, एक्लै कसरी खानु, दाजुभाइ खाउँ न, मैले भाइ सम्झेँ भाइ।
ल अनि दाइ तपाईँ अनि कसरी यस्तो भयो दाइ?
भाइ नेपालको महँगी त थाहा छँदैछ भाइलाई। नेपालमा बाँच्न साह्रै गाह्रो भएर बुवाले जग्गा तितो राखेर मलाई विदेश पठाउनु भएको थियो। तर के गर्नु भाइ, दुर्भाग्य भनौँ या के भनौँ, दलालीको हातमा फस्यो भाइ, दलालीको हातमा फसेँ म।
दलाली मार्फतबाट आउनु गाह्रो हुन्छ दाइ। मेन पारबाट कुन मेन पारबाट आउनुभयो दाइ?
भाइ मेन पावरबाट आएको भए त राम्रै हुन्थ्यो होला, दलाल तर्फबाट आएँ, आएको हप्ता दिन भइसक्यो, अझै पनि एजेन्ट लिन आएको छैन। घरबाट फोन गर्न थालिसकेँ, पैसा कमाइस् कमाइनस् भनेर। म त बर्बाद भएँ भाइ, बर्बाद भइसकेँ।
जाउँ दाइ, आज मेरो रुममा जाउँ, आज मेरो रुममा जाउँ, आज उता मेरो रुममा बसौँ ल। भोलि त्यो को यहाँको एजेन्ट त्यसलाई खोजी खोजी गरौँ ल।
होइन भाइ, यति यो गर्नु भाइले ठुलो धर्म गर्नुभयो भाइ, फेरि म योभन्दा बेसी भाइलाई दुःख दिन चाहदिनँ।
होइन दाइ, होइन दाइ, त्यसो भन्नु हुँदैन दाइ, मेरो रुममा जाउँ दाइ, आज जाउँ दाइ, आज मेरो रुममा जाउँ ल दाइ, आज मेरो रुममा जाउँ ल। आज मेरो रुममा गएर मिठो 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 मछली जस्तो छ त्यस्तो खाउँ दाइ।
के गर्नु भाइ, भाइलाई भेटेर साह्रै खुसी लागेको छ भाइ।
के भन्नु दाइ, नेपालीलाई नेपाली भेट्दा साह्रै खुसी लाग्छ। मलाई पनि दाइ पहिला यस्तै हुन्थ्यो, म पनि पहिला एक्लै मेन पारबाट एक्लै भएर आएको, तर म मेन पारबाट आएँ दाइ, म सुरक्षित छु, राम्रो छु। तपाईँ दलालबाट आउनुभएको छ, दलालबाट फस्नुभयो यसरी नै।
के गर्नु भाइ, परदेशीको पीडा मान्छेले भन्थे परदेशमा पैसा कमाउन त्यति सजिलो छैन भन्थे, हो रहेछ भाइ, बल्ल थाहा पाएँ भाइ।
मेरो कम्पनी यही हो,
हुन्छ भाइ,
यही हो। यहाँ हाम्रो गार्ड हाउस छ, गार्ड हाउस हाम्रो गार्ड हाउस छ, गार्डलाई यहाँ केही भन्नुपर्छ, जानकारी दिनुपर्छ।
गाह्रो आउँछ भाइ यो
गार्ड हाउस, गार्ड हुनुहुन्छ दाइ हुनुहुन्छ यहाँ।
त्यसो नगर्नु।
दाइ उहाँ नेपाली हुनुहुन्छ, नेपालीलाई उहाँ अलपत्र पर्नुभयो, उहाँ तमिलहरूले धेरै दुःख दिए, उहाँ एजेन्टले पनि अलपत्र पार्यो। एक दिनलाई म आफ्नो रुममा लिएर जान चाहन्छु दाइ, मिल्छ होला दाइ?
हुन्छ, अब नेपाली भाइ दाजुभाइ त लिनु पऱ्यो नि त। अब अहिले हुन्छ लिएर जाने, अनि नाम साम रेजिस्टर गर्नु पऱ्यो हामीले।
हुन्छ भाइ, धन्यवाद दाजु, हजुरले धेरै गुण लाउनु भयो।
ल नमस्कार।
मेरो नाम चाहिँ दुर्गा बराइली।
हजुर, आइडी कार्ड छ भने दिनु, म यहाँ नाम लेख्छु। म आफ्नो यहाँ प्रुफ राख्नु पऱ्यो मैले।
ओके
ल दिनु होइन,
ल दाइ, thank you यार, धेरै धन्यवाद हजुरलाई।
राम्रोसित बस्दै गरौँ।
ल दाइ धन्यवाद है, यति गरिदिनु भयो नेपालीको लागि।
ल।
सेक्युरिटी पनि नेपाली भयो, नेपाली भएर उनले गर्यो, साह्रै राम्रो छ है। अब यहीँ रुम आउनु लाग्यो। हाम्रो कम्पनी पनि साह्रै राम्रो कम्पनी छ यो। सेक्युरिटी पनि राम्रो फिल लाग्यो हजुरलाई। हाम्रो क्यान्टिन यही हो, यहीँ बस्छौँ एकछिन, रुम पनि त्यही माथि हो, एकछिन क्यान्टिनमा एकछिन बसौँ। साह्रै गर्मी छ दाइ, मलाई स्याम पनि के गर्नु, साह्रै गर्मी छ। बस्छौँ दाइ एकछिन।
यो चाहिँ के होस्टेल हो है? हजुर, होस्टेल क्यान्टिन यही हो। अनि हाम्रो खाना खाने ठाउँ, यही हो। सुत्ने त यहाँ चाहिँ यही हो सुत्ने। हजुर, हेलो, हजुर, ओके, म आएँ। ओके, म आएँ। दाइ, म त्यहाँ बाहिर अलिक जानु पर्ने भयो, तपाईँ यहाँ बस्ने गर्नु, म आइहाल्छु क्या। बस्ने गर्नु, म आइहाल्छु कि।